प्रमाणसहितका भिडियो बनाउने र जनतालाई बुझ्ने गरी प्रस्तुत गर्ने क्रममा विनोद चौधरीको अफसोर लगानीको बारेको भिडियो होस् या रवि लामिछानेको अमेरिकामा चलेका मुद्दाको बारेको यो भिडियो होस्, अहिलेका सेनापतिको नागरिकता बारेको यो भिडियो होस् या संसदका महासचिव पाण्डेको नागरिकता केस होस् या कान्तिपुरका साहुजीको नागरिकता काण्ड होस्, पतञ्जलि काण्ड, अफ्ताब आलम काण्ड, प्राधिकरण डुबाउने काण्ड, गौशाला काण्ड, सिजी हिल्स काण्ड, बीपी कोइराला प्रतिष्ठानमा भएको भ्रष्टाचारको काण्ड, रिङ रोड निर्माणमा घोटाला भएको काण्ड, छाया सेन्टर काण्ड, मेडिकल कलेजहरूको लुट काण्ड, स्काउटको जग्गा काण्ड, हयात होटलको काण्ड, टेलिकम काण्ड, गिरिबन्धु जग्गा काण्ड, स्विस ब्याङ्कमा नेपालीहरूको पैसा भएको काण्ड, व्हाइट बडी घोटाला काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, ललिता निवास जग्गा काण्ड, पोखरा एयरपोर्टको घोटाला काण्ड। वास्तवमा काण्डै काण्डको इन्साइक्लोपिडिया भइसकेको छ मेरो च्यानल, त्यो पनि प्रमाणसहित। सायद मैले यसरी प्रमाणसहितका भिडियोहरू निकालेर जनताले बुझ्ने गरी जनतालाई सुसूचित गराउनु हुन्थेन। यी घटना लुकाएरै राख्नु पर्थ्यो, सायद लुक्न दिनु पर्थ्यो। मैले दुस्साहस गरेँ, मैले गल्ती गरेँ, I am sorry. प्रत्येक भिडियोमा मैले जति समर्थक कमाउँदै थिएँ त्यति नै रफ्तारमा नयाँ नयाँ दुश्मनहरू कमाउँदै थिएँ। दुश्मन पनि कर्पोरेट, एलिट र शक्तिशाली मानिसहरू र संस्थाहरू। प्रमाणसहित निस्कने त्यस्ता भिडियोहरू होइन भन्न पनि नसक्ने, लोभ देखाउँदा पनि नहुने, थर्काउँदा पनि नहुने, अनि के छ त उपाय? अन्तिममा बदनाम गराउने। अहिले त्यही दिशातर्फ गएको छ। विशेष स्रोतका अनुसार, विश्वस्त सूत्रका अनुसार भनेर लेखिने समाचारहरूको ट्रेन्ड चलिरहेको बेलामा त्यसलाई चेन्ज गरेर प्रमाणसहितका समाचार बनाउनु पर्छ भन्ने मेरो धारणा थियो र त्यसैको ट्रेन्ड सुरु गरेको थिएँ मैले। हिजो यिनले जे देखाए र जे लेखे त्यही प्रमाण हुन्थ्यो, त्यसको धार परिवर्तन हुन सुरु भइसकेको छ। तपाईँहरूलाई जबरजस्ती अन्धो, बहिरो, लाटो बनाइएको थियो। त्यसो गर्नेहरू ठुला र शक्तिशाली थिए। उनीहरू तपाईँलाई उनीहरूले जे सुनाउन चाहन्छन् त्यही सुनोस्, जे बोलाउन चाहन्छन् त्यही बोलोस्, जे देखाउन चाहन्छन् त्यही देखोस् भन्ने चाहन्थे। म उनीहरूले देखाउन खोजेको बाटोभन्दा फरक बाटोमा हिँड्ने कोसिस गरेँ। प्रमाणसहित भ्रष्टाचार र कुशासनको विरोध गर्न सुरु गरेँ मैले। कहिल्यै पत्रकारिता नपढेको, कहिल्यै पत्रकारिता नगरेको, आलो काँचो पत्रकारिता गर्दै सिक्दै अघि बढ्दै गएँ। धेरै ठाउँमा गल्ती पनि भए, माफी माग्दै सुधार्दै अघि बढ्दै गएँ। मैले यस्ता भिडियोहरू बनाउन थालेको जम्मा 2 वर्ष भएको छ, तर 40औं वर्षदेखि पत्रकारिता गर्दै आएका अग्रजहरूबाट पनि राम्रो काम गर्दै हुनुहुन्छ भनेर स्याबासी पाउँदै आएको छु। गाली पनि उति नै खाएको छु। मैले हिम्मत गरेँ, हिम्मतले रूप लिन सुरु गरेको छ। मैले बाटो कोरेँ, त्यो बाटोमा हिँड्ने मानिसहरू देखिसकेका छन्। तर मैले जानी नजानी ठुला ठुला मानिसहरूसँग दुश्मनी पनि मोलेँ। यो क्रममा ठुलाहरूसँग झुकेर बस्नु पर्थ्यो, सायद उनीहरूले देखाएको बाटोमा हिँड्नु पर्थ्यो, उनीहरूले जे भन्यो त्यही मान्नु पर्थ्यो, उनीहरूले भनेकै सत्य हो भन्दै हिँड्नु पर्थ्यो। तर मैले त्यो गरिनँ। गल्ती देखेको ठाउँमा गल्ती भन्ने, त्यसको विरुद्धमा उत्रेँ। त्यसैले मैले गल्ती गरेकै हो, I am sorry. अझ त्योभन्दा खराब त प्रत्येक पार्टीका आफ्ना आफ्ना पत्रकार सङ्गठनहरू छन्, पार्टी पछिका अनलाइन मिडिया छन्, पार्टी पछि लेख्ने पत्रकारहरू छन्। तिनको काम नै पार्टीको लागि प्रोपागान्डा सेट गर्ने र पार्टीको मुखपत्र बन्ने हो। पार्टीको विरोध गरे कि जाइ लाग्ने हो, पार्टीको गलत कामलाई धोई पखाली सफा गरिदिने हो, वासिङ मेसिन बन्ने हो। अहिले मेरो विरुद्ध कसले लेख्दैछ हेर्नुहोस्, तिनको पार्टीको आबद्धता हेर्नुहोस्, प्रष्ट खुलिहाल्छ, मैले बोल्नै पर्दैन। मैले एक कदम अगाडि बढेर पत्रकार र अदालतमा चाहिँ कम्तीमा यस्ता राजनीतिक दलका आफ्ना आफ्नै भातृ सङ्गठन हुनु हुँदैन, पत्रकारले पार्टीको बोली बोल्नु हुँदैन, जनताको बोली बोल्नुपर्छ र सत्यको पक्षमा उभिनुपर्छ भने मैले ट्रेन्ड चेन्ज गर्ने दुस्साहस गरेँ, सिन्डिकेट विरुद्ध बोलेँ। त्यो भन्नु हुँदैन थियो, त्यो बोल्नु हुँदैन थियो सायद, हो मैले गल्ती गरेकै हो, I am sorry. मैले सुरु गरेको भ्रष्टाचार विरोधी ट्रेन्ड हो र त्यही बिचमा अहिले जेनजीले आन्दोलन सुरु गर्ने भन्ने कुरा सुन्दाखेरि म जति खुसी सायद कोही पनि थिएन होला। मैले त्यो सुन्ने बित्तिकै तुरुन्तै समर्थन पनि गरेको थिएँ र केही सुझावहरू पनि दिएको थिएँ। अहिले जेनजीभित्र पनि चलखेल र फुट भएको देख्दा मन खिन्न भएको छ। उनीहरूको फुटभित्र अरूले खेलेको देख्दा, उनीहरूको माग क्रमशः ओझेल पर्दै गएको देख्दा चित्त दुखेको छ। अनि उनीहरूलाई नै विभिन्न बहानामा आरोप लगाएको देख्दा र उनीहरूलाई अझ फुटाएको देख्दाखेरि देश फेरि त्यही पुरानै ढर्रातिर फर्किने होइन भन्ने पिर लाग्न थालेको छ। सायद मैले अन्धाहरूको बस्तीमा गएर तिमीहरू जन्मजात अन्धा होइनौ, तिमीहरूलाई अन्धो बनाइएको हो, तिमीहरूको आँखामा पट्टी लगाइएको छ, तिमीहरू फेरि आँखा देख्न सक्ने बन्छौ, देख्न नसक्नेहरूको दबाएर राखेको दृष्टि फिर्ता ल्याउँछु भनेर मैले एउटा कुचेष्टा गरेँ। सायद त्यो गर्नु हुँदैन थियो। मैले बोल्न नसक्नेहरूको आवाज बन्ने कोसिस गरेँ, सायद त्यो पनि मैले गर्नु हुँदैन थियो। त्यसको लागि ठुला ठुला मान्छे र संस्थाहरूसँग पौठेचोरी खेलेँ मैले, बदमासी गर्नेहरूलाई छोडिनँ, सानो ठुलो शक्तिशाली अपराधी केही हेरिनँ, प्रमाण छ र त्यो सत्य हो भने बोलिहालेँ। कतै कसैलाई ठाउँ नै बाँकी राखिनँ मैले, कसैलाई छोडिनँ, सबैको आँखाको तारो बन्दै गएँ। मैले रिक्स मोलेकै हो। सायद कुनै न कुनै ठाउँमा एक दुई ठाउँ चाहिँ मैले छोड्नु पर्थ्यो, एक दुईजनाको समर्थनमा बस्नु पर्थ्यो, कम्तीमा एकतिर मात्रै भए पनि ढल्किनु पर्थ्यो। म ढल्किन हो, मैले गल्ती गरेकै हो, I am so sorry. जो जे जस्तो अवस्थामा छ त्यसलाई त्यहीँ छोडिदिनु पर्थ्यो। सायद मैले अन्याय भएको देखेर पनि नबोली बस्नु पर्थ्यो सायद। हो नि, देशभित्र बस्नेहरूले पो देश बनाउने हो त। विदेशमा बसेर मैले किन बोल्नु पर्थ्यो देशको लागि? मेरो सालनाल अहिले पनि त्यहीँ नेपालमै छ, त्यहीँको माटोमा गाडिएको छ। मेरो दाई, भाउजू, मामा, माइजू, दिदी, बहिनी, भाइ, भतिज, सारा परिवार त्यो नेपालमै छन् अहिले पनि। म मात्रै यहाँ हो। तिनीहरूसँग कुरा गर्दाखेरि तिनीहरूको आँसु देख्दा मन थामिएन, बोल्ने हिम्मत गरेँ। सायद म चुप बस्नु पर्थ्यो। तिमीहरू नै त्यस्ता हो, सरकारले त ठिकै गरेको छ त भनेर सत्तामा बस्नेहरूको जय जयकार गर्नु पर्थ्यो। मैले त्यो गरिनँ। म अत्याचार र भ्रष्टाचारको विरुद्धमा बोल्न सुरु गरेँ। मेरा आफन्त र साथीभाइहरूको आँसुको लागि मुख खोल्ने बोल्ने चेष्टा गरेँ। मैले गल्ती गरेकै हो, I am sorry. मलाई नपुगेको के थियो? सारा सुख सहेल थियो, सोचेको कुरा पुर्याउन सक्ने स्थिति थियो। म किन चुप बस्न सकिनँ? मलाई किन जान्ने हुनु परेको? अनि आफू मात्रै जान्ने हुने होइन, मैले अरूलाई पनि जान्ने हुने किन बनाउनु परेको? यो पोडकास्टमा अर्जुनजीले इन्टरभ्यू लिएका एकजना एमालेका माथिल्लै तहका नेताले टङ्कजीको गर्दन किन चिलाएको भन्नुभएको भनेर सुनाउनु भएको छ। यो हेर्नुहोला। वास्तवमै उहाँले ठिक भन्नुभयो। मलाई बोल्नु किन परेको? मेरो गर्दन किन चिलाएको हो? मैले गल्ती गरेको हो, I am so sorry, मलाई माफ गरिदिनुहोस्। अनि भ्यू बटुलेर पैसा कमायो भन्ने आरोप पनि सुने मैले। मैले यो 200K वाला भिडियोमै पनि भनेको छु, मलाई युट्युब र सोसियल मिडियामा भ्यू बटुलेर पैसा कमाएर खानुपर्ने, परिवार चलाउनु पर्ने स्थिति छैन। सोसियल मिडियाबाट जति पनि पैसा आउँछ खर्च कटाएर बाँकी सबै पैसा आफूलाई एक पैसा पनि नराखी नेपाल पठाइदिन्छु, डोनेसन, गरिब बिरामी आपत परेकाहरूको सहयोगको खातिर। यो 200K को भिडियोमा त्यसरी बोल्दाखेरि डोनेसन दिएको कुरा पनि बोल्दै हिँड्ने हो र किन सस्तो प्रचार गरेको भनेकोले त्यसपछि यो कुरा मैले गरेको थिइनँ, बोल्न बन्द गरेको थिएँ, तर सहयोगको क्रम जारी छ। अब सोध्छु, मैले चुपचाप त्यो पैसा आफै किन नराखेको? राखेको भए पनि त हुन्थ्यो नि। मेरो मुख बन्द गरे बापत अथवा उनीहरूले जे भन्न चाहन्छन् त्यही भनिदिए बापत पैसा दिन्छु भनेकै थिएँ, मैले चुपचाप किन नलिएको? लिएको भए पनि त हुन्थ्यो नि। आफ्नो पोल्टो चुपचाप भरेको भए पनि त हुन्थ्यो त। मैले त्यो किन गरिनँ? आफ्नो लागि नसोचेर नेपालको लागि मैले किन सोच्नुपर्ने विदेशमा बसेर? त्यसैले मैले गल्ती गरेकै हो, I am so sorry. अनि केही केही मानिसहरूले आरोप लगाउने अरू कुनै पनि ठाउँ नभेटेर मलाई अमेरिकी एजेन्ट भएको समेत आरोप लगाएको देखेँ। विदेशमा बस्ने जति सबै विदेशी एजेन्ट हुन् भने 80 लाख हाराहारी नेपालीहरू विदेशमा बस्छन्। त्यसमध्येमा लगभग 1.5-2 लाख नेपालीहरूले त अरू देशको नागरिकता लिएर बसिसकेका छन्। यो हिसाबले त आरोप नै लगाउने हो भने लाखौंको संख्यामा विदेशी एजेन्टहरू रहेछन् नेपालीहरू। आँखा खोल्नुहोस्, विदेशमा बस्ने नेपालीबाट नेपाललाई खतरा होइन, देशभित्रै विदेशीको गुलाम गर्ने एजेन्टहरू छन्, तिनबाट देशलाई खतरा छ। विदेशमा बस्नेले देश बेच्दैन, देश बेच्यो भने त्यहीँभित्र भएकाले बेच्ने हुन्। दूतावासमा गएर कुत्तेका दाना लिनेहरूले देश बेच्ने हुन्। महाकाली, टनकपुर, सुस्ता, कालापानी, लिपुलेक लगायतका ठाउँहरू बेचिसके, अझै बेच्न बाँकी छ। विदेशमा बस्ने नेपालीहरूले बेचेको होइन, त्यो बेच्दैन। दुश्मन घरभित्रै छन्, चिन्नुहोला। मैले तिनको मुखुन्डो उतार्ने कोसिस मात्रै गरेँ, त्यसैले मैले गल्ती गरेकै हो, I am so sorry. अनि केही केही मानिसहरूले आरोप लगाउने अरू कुनै पनि ठाउँ नभेटेर मलाई अमेरिकी एजेन्ट भएको समेत आरोप लगाएको देखेँ। विदेशमा बस्ने जति सबै विदेशी एजेन्ट हुन् भने 80 लाख हाराहारी नेपालीहरू विदेशमा बस्छन्। त्यसमध्येमा लगभग 1.5-2 लाख नेपालीहरूले त अरू देशको नागरिकता लिएर बसिसकेका छन्। यो हिसाबले त आरोप नै लगाउने हो भने लाखौंको संख्यामा विदेशी एजेन्टहरू रहेछन् नेपालीहरू। आँखा खोल्नुहोस्, विदेशमा बस्ने नेपालीबाट नेपाललाई खतरा होइन, देशभित्रै विदेशीको गुलाम गर्ने एजेन्टहरू छन्, तिनबाट देशलाई खतरा छ। विदेशमा बस्नेले देश बेच्दैन, देश बेच्यो भने त्यहीँभित्र भएकाले बेच्ने हुन्। दूतावासमा गएर कुत्तेका दाना लिनेहरूले देश बेच्ने हुन्। महाकाली, टनकपुर, सुस्ता, कालापानी, लिपुलेक लगायतका ठाउँहरू बेचिसके, अझै बेच्न बाँकी छ। विदेशमा बस्ने नेपालीहरूले बेचेको होइन, त्यो बेच्दैन। दुश्मन घरभित्रै छन्, चिन्नुहोला। मैले तिनको मुखुन्डो उतार्ने कोसिस मात्रै गरेँ, त्यसैले मैले गल्ती गरेकै हो, I am so sorry. जो जे जस्तो अवस्थामा छ त्यसलाई त्यहीँ छोडिदिनु पर्थ्यो। सायद मैले अन्याय भएको देखेर पनि नबोली बस्नु पर्थ्यो सायद। हो नि, देशभित्र बस्नेहरूले पो देश बनाउने हो त। विदेशमा बसेर मैले किन बोल्नु पर्थ्यो देशको लागि? मेरो सालनाल अहिले पनि त्यहीँ नेपालमै छ, त्यहीँको माटोमा गाडिएको छ। मेरो दाई, भाउजू, मामा, माइजू, दिदी, बहिनी, भाइ, भतिज, सारा परिवार त्यो नेपालमै छन् अहिले पनि। म मात्रै यहाँ हो। तिनीहरूसँग कुरा गर्दाखेरि तिनीहरूको आँसु देख्दा मन थामिएन, बोल्ने हिम्मत गरेँ। सायद म चुप बस्नु पर्थ्यो।
तिमीहरू नै त्यस्ता हो, सरकारले त ठिकै गरेको छ त भनेर सत्तामा बस्नेहरूको जय जयकार गर्नु पर्थ्यो, मैले त्यो गरिनँ। म अत्याचार र भ्रष्टाचारको विरुद्धमा बोल्न सुरु गरेँ। मेरा आफन्त र साथीभाइहरूको आँसुको लागि मुख खोल्ने बोल्ने चेष्टा गरेँ। मैले गल्ती गरेकै हो, I am sorry. मलाई नपुगेको के थियो? सारा सुख सहेल थियो, सोचेको कुरा पुर्याउन सक्ने स्थिति थियो, म किन चुप बस्न सकिनँ? मलाई किन जान्ने हुनु परेको? अनि आफू मात्रै जान्ने हुने होइन, मैले अरूलाई पनि जान्ने हुने किन बनाउनु परेको? यो पोडकास्टमा अर्जुनजीले इन्टरभ्यू लिएका एकजना एमालेका माथिल्लै तहका नेताले टंकजीको गर्दन किन चिलाएको भन्नुभएको भनेर सुनाउनु भएको छ, यो हेर्नुहोला। वास्तवमै उहाँले ठिक भन्नुभयो, मलाई बोल्नु किन परेको, मेरो गर्दन किन चिलाएको हो? मैले गल्ती गरेको हो, I am so sorry, मलाई माफ गरिदिनुहोस्।